दर्शकवृन्द, धरानमा फेरि एकपटक शक्ति, मेहनत र अनुशासनको उत्सव
एलाइनेट जिमको छ भन्ने नारालाई आत्मसात गर्दै एलाइनेट जिम धरानको
एउटा प्रतियोगिता हुँदैछ र प्रदेश स्तरीय खुला शारीरिक सुगठन प्रतियोगिता सातौं मिस्टर कोशी प्रदेश 2082 आयोजना हुँदैछ।
23औं प्रस्तुति सातौं मिस्टर कोशी प्रदेश
दर्शकवृन्द,
प्रदेश खुल्ला शारीरिक सुगठन
शारीरिक सुगठन प्रतियोगिताको लागि छुट्टै एउटा इतिहास रच्दै आएको एलाइनेट जिम धरानले
2082को पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित
आफ्नो 23औं संस्करणको यो आयोजना हो। सातौं मिस्टर कोशी प्रदेश 2082 आजभन्दा 23 वर्ष अगाडिदेखि निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू, प्रतियोगिताहरू गर्दै आएको यस जिम धरानले यस वर्षको प्रतियोगिता भने आगामी चैत 27 र 28 गते धरानको सभागृह भवनमा सञ्चालन गर्ने भएको छ।
एलाइनेट जिमका सल्लाहकार राजेशमान एलाइनेट जिमका सल्लाहकार, एलाइनेट जिमका कोषाध्यक्ष, कोशी प्रदेश शारीरिक फिटनेस सङ्घका अध्यक्ष केशव श्रेष्ठज्यू,
प्रतियोगिताको पहिलो दिन प्री जजिङ र दोस्रो दिन फाइनल च्याम्पियनसिप हुने आयोजकले बताएको छ।
जिमका सचिवज्यू, निमन्त्रणलाई स्वीकार गरेर यहाँ
दर्शकवृन्द, 6वटा वजन समूहमा हुने प्रतिस्पर्धाबाट फाइनलमा 30 जना खेलाडीले प्रवेश गर्नेछन् र प्रत्येक वजन समूहका विजेता खेलाडी ओभरअल राउन्डमा पुग्नेछन् र त्यहीँबाट सातौं मिस्टर कोशी प्रदेश 2082 छनौट गरिनेछ।
यहाँहरूलाई बस्दै एलाइनेट जिमको तर्फबाट आजको एलाइनेट 23औं प्रस्तुति
दर्शकवृन्द, क्लबले ओभरअल विजेतालाई 1,25,000 रुपियाँ नगद प्रदान गर्नेछ भने अन्य स्थान हासिल गर्ने खेलाडीहरूलाई नगद पुरस्कार, ट्रफी, मेडल, प्रमाणपत्र प्रदान गर्नेछ।
सातौं मिस्टर कोशी प्रदेश स्तरीय खुल्ला शारीरिक सुगठन प्रतियोगिता 82को सम्मेलन कार्यक्रमलाई विधिवत रूपमा गइरहेछु।
दर्शकवृन्द, शक्ति, आत्मविश्वास, अनुशासनको यो प्रतियोगिता हेर्न चैत्र 27 र 28 गते धरान सभागृहमा उपस्थित हुन आयोजकले सबैलाई आग्रह गरेको छ।
यहाँहरूले एलाइनेट जिमको यो 23औं प्रस्तुति र आजको कार्यक्रम सातौं मिस्टर कोशी यहाँहरूलाई कतिलाई जिज्ञासा होला, त्यो कसरी भएको म यहाँहरूलाई पहिला प्रश्न पार्न चाहन्छु। एलाइनेट जिमको आयोजनामा एकै शीर्षक नभएर मिस्टर धरान 4वटा, मिस्टर कोशी 7वटा, मिस्टर कोशी अञ्चलव्यापी 5वटा, मिस्टर नेपाल नेपाल च्याम्पियन टाइटलमा 4वटा र बेन प्रेस च्याम्पियनसिप गरेर जम्मा 23औं वर्ष चाहिँ निरन्तर रूपमा भएको हुनाले टाइटल चाहिँ सातौँ भयो, तर ओभरअल चाहिँ तपाईँको 23औं प्रस्तुति भएको हुनाले चाहिँ त्यो हुनसक्छ। यहाँहरूलाई म जिज्ञासा मेट्न चाहेँ र म आजको प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेछु। कार्यक्रम यस धरान नगरीमा सदाझैँ एलाइनेट जिमको 23औं आयोजनामा सातौं मिस्टर कोशी प्रदेश स्तरीय खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2082 आयोजना गरिने जानकारी गराउँदछ। पहिलो दिन प्रिजजिङ राउन्डमा एक वजन समूहबाट जम्मा 6 जना मात्र खेलाडी छजना मात्र खेलाडी छनौट गरिनेछ। प्रत्येक वजन समूहबाट जम्मा 5वटा वजन समूह गरी जम्मा 30 जना खेलाडीहरूलाई मात्र फाइनल प्रतियोगितामा समावेश गराइनेछ। यहाँनिर मिस्टेक भएको होला, सच्याएर पढिदिनु होला। जम्मा 6वटा वजन समूह हुने ठाउँमा 5वटा रहेछ है। यहाँलाई म सच्याएर पढिदिन म अनुरोध गर्दछु। फाइनल प्रतियोगितामा प्रत्येक वजन समूहका खेलाडीहरूलाई प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँसम्म छनौट गरिनेछ। त्यही वजन समूहका प्रथम विजयी खेलाडीहरूलाई मात्र पुनः ओभरअल राउन्डमा समावेश गराइनेछ। ओभरअल राउन्डमा जम्मा 6 जना विजयी खेलाडीहरू मात्र पुग्नेछन्। त्यही विजयी खेलाडीहरूलाई पुनः प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ विजयी छनौट गरिनेछ। ओभरअल राउन्डमा प्रथम हुने विजयी खेलाडीलाई सातौं मिस्टर कोशी प्रदेश 2082 घोषित गरिनेछ। त्यसैगरी दोस्रो र तेस्रो हुने खेलाडीहरूलाई क्रमशः रनर अप घोषित गरिनेछ भने चौथो, पाँचौँ र छैटौँ हुने खेलाडीहरूलाई सान्त्वना घोषित गरिनेछ। कार्यक्रमको उद्देश्यहरू। एक नम्बरमा प्रतिभाशाली खेलाडीहरूलाई प्रतियोगितामा भाग लिन अवसर दिन। दुई नम्बरमा शारीरिक सुगठन खेलको विकास र विस्तारमा योगदान पुर्याउन। 3 नम्बरमा खेलाडीको आर्थिक अवस्था वृद्धि गर्न। 4 नम्बरमा स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई जनमानसमा पुर्याउन। खेल जगतसँग प्रायोजकको सम्बन्ध विकास गर्न। 6 नम्बरमा हाल युवा पिँढीमा भएको विकृति र विसङ्गतिलाई खेलको माध्यमबाट निर्मूल गर्न र 7 नम्बरमा राष्ट्रको लागि स्वस्थ नागरिक सिर्जना गर्न। यो हाम्रो उद्देश्यहरू भयो। कार्यक्रम क नम्बरमा सातौं मिस्टर कोशी प्रदेश प्रदेश स्तरीय खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2082 आयोजना गर्ने। ख नम्बरमा यो चाहिँ सम्भव भएमा हामीले तपाईँको सेकेन्ड नेपाल च्याम्पियनमा त्यही जजेस कार्यशाला, राष्ट्रिय स्तरको जजेस कार्यशालाको चाहिँ हामीले चलाएर तपाईँको हामीले धरानमा हामीले एलाइनेट जिमको आयोजनामा हामीले 5जना राष्ट्रिय निर्णायक पनि उत्पादन गरिसकेका छौँ र यो अब अहिले सम्भव भएमा यो नहुनु पनि सक्छ। र प्रतियोगिता आयोजना गर्ने मिति, प्रतियोगिता मिति 2082 सालको चैत्र महिनाको 27 र 28, अङ्ग्रेजी साल अप्रिल 10 र 11 तारिक 2026मा हुनेछ। आयोजना हुने स्थान, अब हामीले योभन्दा अगाडि त अब 3 वर्ष निरन्तर रूपमा माथि अमर सेवा समाजमा हामीले गरेको थियौँ र अहिले सुन्नमा आउँदा चाहिँ तपाईँको सभागृह भवन धेरै नै मर्मत भइसकेको हुनाले सकिन्छ भने त्यहाँ गर्ने हिसाबले हामीले यो सभागृह भवन धरान 8 भोटेको र कार्यक्रम आयोजना अवधि जम्मा 2 दिन हुनेछ। पहिलो दिन प्रिजजिङ र दोस्रो दिन फाइनल च्याम्पियनसिप प्रतियोगिता हुनेछ। प्रतियोगिताको वजन समूह क्रमशः 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 प्लस त्योभन्दा माथिको समूह रहनेछ। हाम्रो कार्यक्रमको र प्रतियोगिताको पुरस्कार राशि यस प्रकार छन्। प्रत्येक वजन समूहमा प्रथम, दोस्रो, तेस्रो हुनेहरूलाई ट्रफी, कप, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै सबै ओभरअल समूहमा प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ र छैठौँ हुने खेलाडीहरूलाई क्रमशः रु 1,25,000, 50,000, 40,000, 30,000, 25,000, 20,000 नगद पुरस्कार प्रदान गरिनेछ। साथै इन्डिभिजुअल विजेताहरूलाई जनै रु 5,000 नगद पुरस्कार साथै मेडल र ट्रफी प्रदान गरिनेछ भने जस अन्तर्गत best poser, muscular man, most improve र बेस्ट टिम शीर्षक पर्दछ। हरेक सङ्घ संस्थाको आफ्नै नियमावली हुन्छ, आफ्नै विधानहरू हुन्छ। हाम्रो नियम चाहिँ प्रतियोगिताको यस प्रकार छ, यसलाई पनि विशेष नोट गरिदिनु होला। नाम दर्ता गर्ने विधि, प्रतियोगितात्मक कार्यक्रम अनुसार भाग लिनको लागि एउटा क्लबबाट एक वजन समूहमा जम्मा 2जना खेलाडीले र 1जना टिम म्यानेजरले मात्र भाग लिन पाउनेछ। जस अनुसार एउटा क्लबबाट 6वटा वजन समूह गरी जम्मा 12जना खेलाडी र 1जना टिम म्यानेजरले भाग लिन पाउनेछ। प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत प्रत्येक खेलाडीले नागरिकताको फोटोकपी पेश गर्नुपर्नेछ भने नागरिकताको ठेगाना बमोजिम प्रतिनिधित्व गर्नुपर्नेछ। प्रतियोगिताको अनुमानित व्यय बजेट। 1 नम्बरमा निर्णायक खर्च 50,000, 2 नम्बरमा खेलाडी भत्ता 50,000, 3 नम्बरमा नगद पुरस्कार 3,10,000, 4 नम्बर खाना र यातायात 40,000, 5 नम्बरमा मेडल, ट्रफी, प्रमाणपत्र इत्यादि 1,50,000, 6 नम्बरमा हल भाडा 20,000, 7 नम्बरमा साउन्ड सिस्टम, लाइट सिस्टम 40,000, 8 नम्बरमा विज्ञापन खर्च 20,000, 9 नम्बरमा सांस्कृतिक कार्यक्रम फेसन सो इत्यादि 50,000, 10 नम्बरमा स्टेज डेकोरेसन 40,000, 11मा प्राविधिक खर्च 50,000, जेनेरेटर खर्च 20,000, सुरक्षा खर्च 20,000, उद्घाटन समारोह र समापन समारोहको 50,000, विविध खर्च 50,000 र जम्मा 9,60,000को व्यय रकम हामीले बनाएको छौँ। यो बाहेक पनि यहाँहरूमा यस प्रतियोगिताको विषयलाई लिएर जिज्ञासाहरू छन् भने, प्रश्नहरू छन् भने यहाँहरूले पाले पाले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। धन्यवाद।
इन्ट्री फी पनि हुन्छ होला होइन? कति इन्ट्री फी, सहभागीले इन्ट्री फी कति हो? अनि त्यसपछि हजुरहरूले व्यय मात्रै राख्नुहुन्छ, आय चाहिँ के के हो त्यो पनि बताइदिनु होला।
हाम्रो इन्ट्री फी हाम्रो 300 रुपियाँ छ जम्मा। खेलाडीले 300 रुपियाँको फर्म भर्नुपर्छ, तर त्यो बापत हामीले उहाँहरूलाई 2 दिनको भत्ता 600 पनि दिन्छौँ र बस्नेको व्यवस्था पनि हुन्छ। अझसम्म हामीलाई थाहा भएको अनुसार चाहिँ तपाईँको नेपाल अधिराज्यभरि बडी बिल्डिङ खेलमा चाहिँ तपाईँको भत्ता दिइसकेपछि लजिङ हुँदैन, तर हामीले नै सुरुवात गरेको हो। 2 दिनको भत्ता दिएर हामी लजिङ पनि दिन्छौँ। त्यसो गर्दा खेलाडीलाई धेरै सहुलियत हुन्छ, सुविधा हुन्छ भनेर सुरुवात हामीले नै गरेको हो।
सर
अनि यत्रो खर्च कसरी धान्नु भइरहेछ हजुरहरूले? आय चाहिँ के होला?
एकदम तपाईँले एकदम हाम्रो मनकै कुरा राखिदिनु भयो होइन। हामीलाई धरान नगरपालिकाबाट एउटा सीमित रकम छ, त्यो बाहेक हामीलाई त्यस्तो प्रायोजनहरू कहीँबाट आउँदैन। हामीलाई कार्यक्रमलाई ठुलो सहयोग गर्ने भनेको हाम्रो सहयोगी हातहरू छन्, सहयोग अनि सङ्घ संस्थाहरू छन्, केही सानसानो सङ्घ संस्था र हाम्रो आफ्नै कार्य समितिको कोषाध्यक्षज्यूले गर्नुहुन्छ अनि सचिवज्यूले पनि गर्नुहुन्छ र म आफै अब अध्यक्ष मैले त गर्नै नै पर्यो होइन। यसरी नै हामीले गरिरहेको छौँ। प्रायोजनको नाममा तपाईँको अब प्रसङ्ग उठिहाल्यो, म विषय निकालिहाल्छु। तपाईँको गर्ने भनेको गोर्खा ब्रुअरी टुबकले मात्र गर्थ्यो आजभन्दा 2 वर्ष अगाडिसम्म, तर नेपाल सरकारकै अङ्ग नेपाल पर्यटन बोर्डले चाहिँ सबै प्रायोजन खेलकुदलाई रोकिदिएको छ। त्यो भएको हुनाले लगभग अहिले प्रायोजन त शून्यको बराबरै छ।
यो खेलाडीहरूको जो सहभागिता हुन्छ, जस्तो पहिला पहिला खेलिसकेकाले पनि पाउने कि नयाँहरूले पनि पाउने कि कस्तो हुन्छ यो विषय?
यो तपाईँको ओपन हो, तपाईँको पहिलाको विजेताहरूले पनि पाए, जतिचोटि म जितेर रेकर्ड बनाउँछु भने पनि पाएँ, अघिल्लो सालको विजेताहरूले पनि पाउँछ, तर आफ्नै रिस्कमा, किनकि जितिसकेको मान्छे हार्यो भने त फेरि उसलाई उसको त होइन इमेज त डाउन हुन्छ, तर आफ्नै रिस्कमा उसले खेल्न पाउँछ,
हजुर, पनि पाए। ए त्यो हुन्छ। ए भने जिम यो प्रतियोगितामा चाहिँ जस्तो ऊ असफल भयो भने उसको केही समस्या, जस्तो अरू फुटबलर हुँदै चाहिँ हारे पनि केही हुन्न, यसमा चाहिँ त्यस्तो हुन्छ सर?
ओपन हो। यसमा कस्तो नि अब सबैलाई त प्रथम त दिनु सकिँदैन होइन। प्रत्येक वेटमा तपाईँको अघि पनि मैले पढेर सुनाएँ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ सिक्स हुन्छ प्रिजजिङ राउन्डमा। त्यो सिक्स तपाईँको त्यो सिक्सबाट त्यो वेट च्याम्पियन जम्मा 6वटा वेट क्याटेगोरी छ हाम्रो। प्रत्येक वेटको च्याम्पियन 55 केजीको एकजना, 60 केजीको एकजना, 65 केजीको एकजना, 70को एकजना, 75 एकजना, प्लस 75 एकजना, जम्मा 6जना खेलाडी मात्र फाइनल राउन्डमा जान्छ। अनि त्यही 6जना खेलाडीलाई फेरि हामी प्रतिस्पर्धा गराई फर्स्ट सेकेन्ड थर्ड छनौट गर्छौँ। त्यही फर्स्टलाई चाहिँ हामी मिस्टर कोशीको घोषणा गर्छौँ र सेकेन्ड थर्डलाई रनर अप र तपाईँको फोर्थ फिफ्थ सिक्सलाई सान्त्वना। र सबै इन्डिभिजुअल सबै च्याम्पियनहरूलाई चाहिँ फेरि तपाईँको क्यास प्राइज पाउँछ। मैले अघि पढेर सुनाएँ नि, 1,50,000, 50,000, 40,000, 30,000, 25,000 र 20,000, त्यो त वेट क्याटेगोरी अनुसार हो। अनि इन्डिभिजुअल हाम्रो चारवटा जनै 5,000को दरले पाउँछ, प्लस तपाईँको ट्रफी, तपाईँको सर्टिफिकेट होइन। त्यसमा चाहिँ हाम्रो best poser, most improve, muscular man र बेस्ट टिम, यो चारवटा शीर्षक। ओभरअल सबै गरेर 3,10,000को बजेट त क्यास प्राइज मात्र घटाएको।
पोहोरको तुलनामा राशि, पुरस्कार राशि बढाउनु भयो?
हाम्रो पोहोरको तुलनामा बढेको छैन, किनकि यो साल हामीले गर्नु नै ठुलो कुरा क्या।
ए बढाइ।
तपाईँहरू अवस्था देखिराख्नुपर्छ, फागुनको कति 21मा चुनाव हुँदैछ होइन। त्यस्तो अवस्थामा पनि हामीले लगभग तपाईँको पूर्वाञ्चलको धेरै कार्यक्रमहरू रोकिएको छ। अब नाम त नल्याउँ हुँदैन होइन, यो अवस्थाले गर्दा उहाँलाई पनि बाध्यता पऱ्यो। तर पनि हामीले चाहिँ अब यत्रो वर्ष त हाम्रो कन्टिन्यू भइरहेको छ, 22औँ वर्ष भन्ने होइन, 23औँ वर्ष हामीले किन रोक्ने भनेर हाम्रो टिम, विशेष गरी हाम्रो कोषाध्यक्षज्यूलाई म यसको श्रेय दिन्छु, अनि हाम्रो सचिवज्यूलाई, हाम्रो उपाध्यक्षज्यूलाई होइन, उहाँहरूकै उयोले गर्दाखेरि हामीले यो फेरि हामीले कम्मर कसेर लागेको छ।
यस्तो अवस्थामा पनि अब यो जस्तै हामीले अब जुन अहिले खुलाएको रकम छ 1,25,000, त्योभन्दा 1 रुपियाँ पनि घटाउनु मिल्दैन, तर बढाउनु जति पनि मिल्छ। भोलि गएर हामीले भने जस्तो राम्रो हाम्रो प्राइजहरू भयो भने, होइन, सङ्कलन राम्रो भयो भने अर्थसम्म पनि हामी त्यसमा बढाउन सक्छौँ। तर यो कुरा यार ढुक्क हुनु, 1 रुपियाँ पनि घटाउनु मिल्दैन, बढाउनु जति पनि मिल्छ।
यो चाहिँ जिल्लाको प्रतिनिधित्व गरेर खेलाडीहरू आउँछन् कि क्लबहरूको हुन्छ?
तपाईँको क्लबबाट आउँछ, तर प्रदेश कोशी प्रदेशभन्दा बाहिरको क्लबले पाएन, कोशी प्रदेशभित्रै हुनु पऱ्यो। कोशी प्रदेश बाहिरकोलाई हो भने चाहिँ तपाईँको प्रोटिस लाउने गर्ने हुन्छ। अनि
कुन कुन जिल्लाबाट चाहिँ प्रतिनिधित्व होला त त्यो हिसाबले?
हाम्रो धेरै त तपाईँको अब सुनसरीबाटै हुन्छ, आफ्नै ठाउँ भयो, सुनसरी, मोरङ, झापा तिनटैबाट भयो। अरू ठाउँबाट त अब यसो दुईजना एक दुईजना आउँछ।
पहाडी जिल्लातिर
पहाडी जिल्लाबाट अहिलेसम्म हामीले होइन सहभागिता गराउन सकेको छौँ, फ्याक्टै भन्नुपर्छ।
त्यता यो खेल पुगेको छैन
किन हजुर छ तपाईँ क्लबहरू चाहिँ छ, तर खेलाडी जो सोचेको जस्तो एकजना दुईजना चाहिँ आइरहेको छ, तर हामीले सोचेको जस्तो सकेको छैनौँ। स्वयं हामी नै अब होइन पत्र लिएर जाने, उनीहरूलाई भेट्ने र यो खेलकुदको बारेमा जानकारी गराउने। तपाईँ फेरि यो हाम्रो कस्तो छ भने यो बडी बिल्डिङ खेलको एउटा विडम्बना भनौँ होइन, गर्ने धेरै हुन्छ एउटा क्लबमा फिटनेसको लागि, तर फिजिकल फिटनेसको लागि, सोखको लागि
फिटनेसको लागि।
हो।
तपाईँको 400जना गर्ने छ भने तपाईँको 4जना पार्टिसिपेट गराउनु पनि गाह्रो हुन्छ क्या।
ए
एउटा त्यो भयो। अर्को हाम्रो यो खेल महँगो छ क्या, तपाईँको एकदम महँगो, तपाईँहरूले सोच्नै भएको छैन होला। डाइटमा बढी खर्च हुन्छ हाम्रो, तपाईँको जिम फी भन्दा पनि एडमिसन फी भन्दा डाइटमा। अब एउटा टाइटल जित्नुको लागि कम्तीमा उसले 2 लाखदेखि 3 लाखसम्म खर्च गर्छ टाइटल जित्नुको लागि, खर्च बढी छ क्या हाम्रो। अब नेपाल सरकारकोबाट केही छैन। तपाईँको नगरपालिकाको सन्दर्भमा मैले बोल्नु पर्दा 10 वर्षदेखि 2 लाखदेखि 1 रुपियाँ बढ्दैन। पहुँच पुग्नेहरूको 12 लाख 15 लाख पनि पुगेछ है। तर हाम्रो यस्तो यो खेललाई चाहिँ नगरपालिकामा पनि हामीले सोचेको जस्तो हामीले रकम बढाउन सकेको छैनौँ, दुःख लागिरहेछ।
पुरस्कार राशि थोरै भएर पनि खेलाडीहरू आकर्षित नभए हो कि अथवा के हो?
तपाईँको यो अघि पनि भने नि मैले, यो त्योभन्दा पनि यसमा खर्च बढी, डाइटमा बढी खर्च हुन्छ क्या, तपाईँको डाइटमा बढी खर्च हुन्छ। त्यही माथि अब हाम्रो आउने स्रोतहरू घटेर गइरहेछ, जाने स्रोत मात्रै बढिरहेछ। नगरपालिकाले 10 वर्षदेखि 2 लाखबाट झन् पोहोर साल त हाम्रो 50,000 पनि काटिदियो, 1.50 मात्र आएको थियो, 50 चाहिँ नआउने शीर्षकमा राखिदिएको रहेछ, त्यो पैसा आएन। अनि 50 बढेर जानुपर्ने। अनि 10 वर्षमा त एउटै रेट त हुँदैन नि त होइन, हरेक कुराको तपाईँको वर्षै पछि महँगी त बढेर जान्छ। नगरपालिकामा पनि हाम्रो त्यो भइरहेछ।
भन्नाले नगरपालिका नेतृत्वको कारणले हो कि
तपाईँको नेतृत्वको कारणले भनौँ कि त्यहाँ हाम्रो पहुँच नपुगेको भनौँ कि पहल गर्नु नसकेको हो हामीले भन्दा पनि हामीले गरिरहेछौँ। उहाँ हाम्रो कोषाध्यक्षज्यू प्रदेश अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ हामीले पहल पनि गरिरहेछौँ। आश्वासन आउने कार्यान्वयन नहुने क्या, त्यही त हो तपाईँको। आश्वासन आउँछ ल है तपाईँको अब 5सम्म हुनसक्छ, तर कार्यान्वयन हुँदैन। अब त्यो विषयले उहाँसँग अब यसपालि पनि हामीले गरेको छौँ।
यसपालि पनि गर्नुभयो, अब गर्नुहुन्छ होला।
उहाँहरूले जस हामीलाई आश्वासन दिनुभयो त 5सम्म चाहिँ पुग्छ तपाईँको, कम्तीमा 4सम्म भनेर लास्टमा रेड बुकमा हेर्दा त फोन गरेर पनि बुझ्यौँ हामीले त्यहाँको सम्बन्धित हाम्रो सरहरूलाई, ल तपाईँको 3 लाख पुग्यो 4 लाख पुग्यो भनेर उहाँले भन्नुभयो। पछि रेड बुकमा हेर्दा त त्यो पुरानै कायम रहेछ। अनि किन यस्तो भयो भन्दा ल मैले पनि थाहा नै पाइनँ, मलाई पनि त्यो समितिले ल्याएर दियो, मैले सही गरिदिएँ भन्दा अब यस्तो जवाब पाइन्छ। अब हाम्रो जनप्रतिनिधिज्यूहरूबाट। अनि यो खेल चाहिँ त्यही भएर पनि राम्रो अगाडि बढ्नु सकेको छैन होइन, सरकारको उमा पनि त्यति लाग्नु सकेको छैन। अब यहाँहरूले अलिकति यसलाई चाहिँ अब व्याख्या गरेर यसको विषयमा अलिकति अध्ययन गरेर लेखिदिएर सम्बन्धित निकायमा पुग्यो भने केही राहत हुन्छ भन्ने चाहिँ हामीले आश लिएका छौँ।
जस्तै यो होइन शारीरिक
हाम्रो पुरुष मात्र हुन्छ। एलाइनेट जिमले जति पनि आयोजना गरेको सबै पुरुषको हुन्छ र हाम्रो कोषाध्यक्षज्यू पूर्व अध्यक्षज्यूले पनि गराउनुहुन्छ। उहाँले चाहिँ सायद होइन यो वर्ष या अर्को वर्षमा चाहिँ फिमेल पनि राख्ने हामी सल्लाह हुँदैछ। अब त्यसलाई सल्लाह मात्र गरेर खेलाडी पनि उत्पादन गर्नु सक्नु पऱ्यो होइन। मेललाई त यति गाह्रो भइरहेछ होइन। तपाईँको अब 61-62 सालमा प्रदेश स्तरको कार्यक्रममा 72जना खेलाडी भएको पनि रेकर्ड छ हाम्रो 60-61 सालमा। अब अहिले घटेर तपाईँको 30 कट्नु गाह्रो छ। प्रदेश लेभलमा 30-32जना भन्दा हुँदैन। त्यो हिसाबले त अझ घटेको देखियो नि त, बढेर जानुपर्ने होइन। 61-62 सालमा 72जनाको हाम्रो रेकर्ड छ मिस्टर सगरमाथामा। अब अहिले तपाईँको 82मा आएर झन् तपाईँको 100-150 पुग्नु परेको ठाउँमा 30-32जना छ।
त्यसो
सरकारको पनि जानु पऱ्यो क्या।
धरानको इतिहासमा चाहिँ यो एलाइनेट जिम चाहिँ एउटा ऐतिहासिक संस्था रहेछ भनौँ होइन।
हजुर, तपाईँको अब विषय उठिगयो धरानको शारीरिक श्रम खेलको विषयलाई लिएर बोल्नुपर्दा मैले विगतमा हाम्रो 2027 सालमा राष्ट्रियकै ऐतिहासिक मिस्टर धरान, धरानबाटै सुरुवात भएको एउटा इतिहास छ हाम्रो। यो कुरालाई त यहाँहरूले त एकदम नोट गरेर राख्नु होला है, लेखिदिनु पनि होला। 2027 सालमा राष्ट्रियकै ऐतिहासिक खेल मिस्टर धरान धरानबाट सुरुवात भएको, जुन बेलामा नेपालमै तपाईँको यो बडी बिल्डिङ प्रतियोगिताहरू भएको थियो सुरुवात, त्यो एउटा हाम्रो इतिहास छ। र दोस्रो इतिहास हाम्रो यो टिमले, यहाँहरूको पनि त्यसमा त्यतिकै योगदान छ। 23औँ पटक हामीले आयोजना गरेर दोस्रो इतिहास हामीले बनाउँदैछौँ। काठमाडौँ त दोस्रो स्थानमा आउँछ, उहाँहरूको 17औँ संस्करण हुँदैछ भने हाम्रो चाहिँ 23औँ संस्करण हुँदैछ। हो, कार्यक्रम उहाँहरूको ठुलो हो, तर उहाँहरूले वर्षैपछि लान सक्नुहुन्न, 3 वर्षमा 4 वर्षमा उहाँहरूको आयोजना हुन्छ। त्यो भएर त्यो कार्यक्रमलाई त हामीले वार्षिक कार्यक्रम त भन्नु मिल्दैन होला होइन। हाम्रो यो वार्षिक रूपमा चाहिँ हामीले यस धरानले दोस्रो इतिहास बनाउन हामीले सफल भएको छौँ। यो कुरालाई पनि यहाँले लेखिदिनु। पहिलो 2027 सालमा राष्ट्रिय ऐतिहासिक मिस्टर धरान, 2027 सालमा मिस्टर धरान हाम्रो रमेश खनाल दाइले जित्नुभएको थियो।
दाजु, पहिलो चाहिँ कति सालदेखि अरे?
उहाँ चाहिँ हाम्रो बडी बिल्डिङको त्यो एकदम विज्ञ हुनुहुन्छ। उहाँले पहिलो टाइटल 2027 सालमा उहाँले र त्यो बेलामा तपाईँको धरानबाटै सुरुवात गरिएको थियो। अनि हाम्रो निर्णायकहरूमा चाहिँ हाम्रो प्रमुख निर्णायक हाम्रो बिर्तामोडबाट हरि धिमाल, अनि त्यस पछाडि हाम्रो पहिला हुनुहुन्थ्यो उहाँ विदेश भयो। गनु गिरी पहिला हाम्रो दार्जिलिङको गनु गिरी हुनुहुन्थ्यो, उहाँ तपाईँको इन्टरनेसनल आइएफबिबीको त इन्टरनेसनल जजेस हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको 1975, 72, 73, 75मा होला सायद। तपाईँले आर्नोल्ड स्वार्जनेगरको नाम सुन्नुभएको? आर्नोल्ड अहिले क्यालिफोर्नियाको गभर्नर भएर पनि रिटायर भयो। उहाँलाई चाहिँ 3पल्ट जज गर्नुभएको हाम्रो नेपाली, त्यस्तो पनि हुनुहुन्थ्यो। उहाँ लगभग 10-12 वर्ष कन्टिन्यू आउनुभयो है उहाँ, अनि पर उहाँ बित्नुभयो, त्यस्तो मान्छे पनि हुनुहुन्थ्यो होइन। अनि बेसी नै है 15-20 वर्षै झन्डै 15-16 वर्ष कन्टिन्यू आउनु, त्यस्तो पनि हामीसँग थियो क्या हाम्रो नेपाली हस्ती। आर्नोल्ड स्वार्जनेगरलाई 3पल्ट जजमेन्ट गर्नुभयो। यो कुरा हामी धेरै नेपालीहरूलाई थाहा छैन होला, त्यो त हामी नेपालीको लागि एउटा गर्वको विषय हो होइन। अनि भयो, अनि हाम्रो तपाईँको उल्लाबारीबाट हुन्छ निर्णायकहरू होइन, अनि धरानमा छ हाम्रो 4 नम्बरमा विराटनगरबाट होइन, हाम्रो काठमाडौँबाट चाहिँ 2जनासम्म हामीले चाहिँ यो अहिले तयारी गरिरहेका छौँ। अनि पश्चिमबाटै भइरहेछ, पश्चिमबाट पनि त्यसरी हामीले जमर्को गरेको छौँ। अलिकति यो हाम्रो खेललाई चाहिँ होइन राज्यकोबाट चाहिँ अलिकति ध्यान जाओस् होइन, यहाँहरूले अब त्यसरी लेखिदिनु भयो भने त्यो राज्यले पनि अब आउने दिनहरूमा यसको लागि केही ठोस कदम चाल्ला, केही राहत होला भन्ने हामीले चाहिँ आश गरेका छौँ। अब यहाँहरूकै हातमा छ होइन, कसरी बडी बिल्डिङ खेललाई चाहिँ उजागर गर्ने, कसरी सम्बन्धित निकायको होइन ध्यान पुर्याउने, यहाँले लेखिदिनु।
सबैलाई नमस्कार। हामी धरानको जब खेलकुदको कुरा गर्छौँ, धरान र खेलकुदको एउटा अन्योन्याश्रित सम्बन्ध छ, एउटा ऐतिहासिक सम्बन्ध छ। र एउटा कुरा विवादरहित के छ भने यदि धरानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने विभिन्न विधामा खेलकुद पनि एउटा विधा हो र खेलकुदले जति पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाइरहेको हुन्छ। तर कता कता कहिलेकाहीँ राजनीतिक दृष्टिकोणले हेर्दा अथवा सामाजिक दृष्टिकोणले हेर्दाखेरि अलिकति खेलकुद चाहिँ अलिकति ओझेलमा परेको हामी सबैलाई अनुभूति हुन्छ। अघि हाम्रो सभापतिले भन्यो, धरानको भूमिबाट सुरुवात भएको 2027 सालमा रमेश खनाल विशेष गरेर जसले बडी बिल्डिङको इतिहास रचेको छ, आज यो ठाउँमासम्म आउँदा जुन हिसाबले प्रगति हुनुपर्ने, जुन हिसाबले यसको गतिशीलता लिनुपर्ने, कता कता हामी अचुक भएको देख्छौँ। तर पनि हाम्रो स्थानीय खेलप्रतिका दाजुभाइहरूले र विशेष गरेर धरानका बासिन्दाहरूको मायाले, शुभेच्छाले आजसम्म हामीले जमर्को गरिरहेको छौँ। हो, बजेटको दृष्टिकोणले हेर्दाखेरि यो प्रतियोगिताको लागि जम्मा 9,60,000को बजेट मैले देखेँ। तर 9,60,000 कसरी ल्याउने भन्ने कुरो गाह्रो छ अहिलेको पर्ने। तर पनि हामीले के आश गरेको छौँ भने स्थानीय सरकारबाट केही, जनप्रतिनिधिबाट केही र खेलकुदलाई माया गर्ने शुभेच्छा दाईहरूबाट केही भएर यो प्रतियोगितालाई निरन्तरता दिने भन्ने हामीले जमर्को गरेको छौँ। र विशेष गरेर यो खेलकुदलाई चाहिँ अलिकति हाइलाइट गर्नुको लागि, अलिकति यसलाई ब्रान्ड बनाउनुको लागि चाहिँ सबभन्दा अहम भूमिका यहाँहरूको हुन्छ। यहाँले जति यसलाई खेललाई अगाडि मतलब सम्प्रेषण गरिदिनु भयो त्यति नै अगाडि बढ्छ भन्ने अपेक्षा हो, होइन? प्रतियोगितालाई विधिवत रूपमा, प्राविधिक रूपमा र खेलाडीहरूलाई दिने सुविधाको रूपमा हामी हाम्रो तर्फबाट विशेष गरेर आयोजक समितिको तर्फबाट, हामी सल्लाहकारहरूको तर्फबाट हामीले दिने सल्लाह, हामीले गर्ने सहयोगमा हामी पनि पछाडि पर्दैनौँ। तर खेलकुदलाई आज बचाउन आवश्यक छ र यो खेलकुद बचाउनलाई खालि आयोजक समिति मात्रै होइन, पत्रकारहरू भयो, राजनीतिज्ञहरू भयो र विशेष गरेर धरानका स्थानीय बासिन्दा दाजुभाइहरू भयो, सबैको सहयोग चाहिन्छ भन्ने हो। र यति भन्दै मलाई दुई शब्द राख्नु दिएको पनि धन्यवाद र आशा गर्छौँ 27 र 28 गते सबै पत्रकार दाजुभाइहरूसँग सुमधुर भेट होला र त्यो बेला चाहिँ त्यो खेललाई चाहिँ अलिकति अगाडि बढाउन, विशेष गरेर म मन्त बहिनीलाई पनि thank you दिन्छु, thank you very much. होइन, अलिकति खेललाई गर्नलाई राष्ट्रिय के राजनीतिक दृष्टिकोणले पनि हामीले एकचोटि सबै जनप्रतिनिधि, वडाध्यक्षहरूदेखि मेयर, उपमेयरदेखि लिएर त्यसै प्रदेशका सांसदहरूदेखि लिएर सबैसँग बसेर यसको पीडा, यसको मर्म, यो अहिलेसम्म किन बढेन भन्ने कुरो उहाँहरूसँग सहकार्य गरेर आउने बजेटमा चाहिँ प्रदेशको बजेटमा हुनसक्छ, भोलि गएर स्थानीय सरकारको बजेटमा हुनसक्छ, त्यसको लागि पनि हामी पहल गर्छौँ भन्ने फेरि यहाँहरूको अमूल्य सुझावको लागि धन्यवाद दिन चाहन्छु। नमस्ते, thank you very much.
के र खेलको नाता भनेको ममा मात्र नभएर समग्र यहाँ उपस्थित पत्रकारज्यूहरूलाई पनि देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ र मलाई धेरैले चिन्नु पनि हुन्छ होला सायद यहाँ। म चाहिँ रियालिटी भन्ने हो भने म करातेको वरिष्ठ प्रशिक्षक, म अहिले पनि करातेमा लागि परेको छु। र हाम्रो यो अहिले के भन्छ एलाइनेट जिमका अध्यक्षज्यूले एउटा के भन्नुहुन्छ स्वागतीयको रूपमा मलाई सल्लाहकारको रूपमा स्थापित गर्नुभएकोमा यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र समग्र एलाइनेट परिवारलाई धन्यवाद दिन चाहन्छु। र अब छुट्टिने बेलामा पत्रकार मित्रहरूलाई म स्वागत अभिवादन पनि गर्न चाहन्छु। हुन त मलाई यो जिमसँग साँच्चै नै भन्यो भने खासै ज्ञान छैन होइन, र पनि अब यो सिक्ने मौका, किनभने म जति पाएको मान्छे भयो त्यति सिक्ने मौका नजिक हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु। र सम्बन्ध पनि नजिक, हरेक कुराहरूमा नजिकिने कारणले गर्दा जुन अहिले राजु सरले चाहिँ जुन एउटा उहाँको विचार प्रस्तुत गर्नुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हुन त मैले यो जिम सम्बन्धी खासै ज्ञान नभएकोले गर्दा धेरै बोल्न सकिनँ, तर पनि खेलकुदको उर्वर भूमि धरान, तर आज धरान जिरोमा गएको छ। जस्तो अब अहिले एलाइनेट जिमको जुन 23औं प्रस्तुति जुन छ त्यो लगभग लगभग जिरोबाटै सुरु भएको छ र अहिले पनि मलाई जहाँसम्म जिरोदेखि माथि उठ्न सकेको छैन। त्यो विशेषतया हाम्रो यो देशको परिस्थिति, त्यति मात्र नभएर स्थानीय सरकारको पनि अलिकति हेलचेक्राइँ। र अब तपाईँहरूलाई सत्य कुरा गर्नुपर्दा पूर्व मेयर साहबबाट चाहिँ भनौँ या त स्थानीय सरकारबाट अहिलेसम्म खेलकुद समिति गठन नभएको कारणले पनि आज खेलकुद अँध्यारोमा बस्नु परेको मैले अनुभव गरेको छु।
सोधै ल्याउनु नि, सोधै भन्नु।
किन भन्दा जाने हाम्रो गइन्छ, अब ल यसो है भन्यो हप्काएर पठाइदिन्छ होइन, अनि हाम्रो मान सम्मान इज्जत खेलकुदको कहाँ रह्यो त? त्यसले गर्दा म पत्रकार मित्रहरूबाट एउटा विशेष अनुरोध के भने यी कुराहरूलाई तपाईँले वास्तविक रूपमा प्रस्फुटन गरेर खेल र खेलकुदको विकास र खेलकर्मीको विकासको लागि यहाँहरूको अहम भूमिका रहनेछ भन्ने आशा व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कोषाध्यक्ष श्री केशव श्रेष्ठज्यूलाई दुई शब्द राखिदिनु अनुरोध गर्छु।
नमस्ते, म भिजन फिटनेसको प्रोभाइडर हो र सबैमा पत्रकार महाशयहरूलाई पनि मेरो नमस्कार। यहाँ अध्यक्ष ज्यूलाई पनि, यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिवर्गहरूलाई पनि मेरो नमस्कार छ। र वास्तविक खेल अब हामीले यस खेलमा चाहिँ हामीले 23औं वर्ष 22औं वर्ष पुरा गरेर 23औं वर्ष यस क्षेत्रमा हामी लागिरहेछौँ। र हाम्रो एलआरजिमको प्रोभाइडरले चाहिँ यो वर्ष चाहिँ के गर्ने, अब गाह्रो छ क्याम्प गराउन, कसो गर्नुपर्छ भन्ने भावना राख्नुभएको कारणले गर्दाखेरि चाहिँ ल क्याम्प अब खेलमा स्वास्थ्य राम्रो हुनको लागि, खेल प्रेमीलाई चिनाउन लागि हाम्रो एउटा 2027 सालदेखि धरानबाट सुरुवात भएको यो एउटा बडी बिल्डिङ क्षेत्रलाई अझै अगाडि बढाउनुपर्छ भन्ने भावनाले चाहिँ मैले गराउनुपर्छ भनेर चाहिँ मेरो व्यक्तिगत तर्फबाट नै हामीले पनि अब केही सहयोग गर्नुपर्छ भन्ने हामी सहयोग पनि गर्दै जान्छौँ र क्याम्पलाई रोक्नु हुँदैन, निरन्तर लिनुपर्छ। खेल दुर्व्यसनीबाट चाहिँ अब टाढा लानुपर्छ यो खेल जगतलाई भनेर चाहिँ मैले 1,05,000 रुपियाँ पैसा चाहिँ मेरो तर्फबाट म कलेक्सन उठाइदिने काम गर्छौँ हामी। त्यसबाट हाम्रो तपाईँको सेकेन्ड प्राइज 50,000 अनि 5 र 6 30,000 र 20,000 25,000 चाहिँ हामीले गर्दा 1 लाख तिनवटा पुरस्कार चाहिँ मेरो जिम्माबाट भयो त्यो। र त्यति सहयोग गरिदिन्छु भन्दै होइन यहाँ दुई शब्द चलन गर्छ। नमस्कार सबैलाई।
अब उपाध्यक्षज्यूबाट समापन गराउने, उपाध्यक्षज्यूबाट समापन गराउने।
ए, यो बिचमा मलाई एउटा प्रश्न उब्ज्यो है।
ए हुन्छ हुन्छ।
भर्खरै यो खेलकुद मञ्च छ यो धरानमा, यो धरान चाहिँ खेलकुदको सहर हो भनेर घोषणा पनि गरियो एक अगाडि होइन। अलिकति थोरै बाध्य जस्तो लाग्यो क्या, तर्कहरू जस्तो खेलकुदको सहर भनेर घोषणा गरिन्छ, खेलकुद मञ्च पनि छ यहाँ, अरू यहाँहरू भन्दै हुनुहुन्छ यो प्रतियोगिता सञ्चालन गर्न एकदम कठिन छ, यसको भूमिका के छ यो?
ल हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ धरान
म धन्यवाद छु।
हजुर।
खेलकुद मञ्चको।
नेपालको खेलकुदको इतिहासमा विभिन्न ठाउँमा जिल्ला खेलकुद विकास समिति छ, क्लबहरू छ, सबैतिर छ। तर धरानलाई खेलकुदको सहर बनाउनको लागि धरानमा अवस्थित सबै जति पनि क्लबहरू छ, खेलकुद सङ्घहरूलाई समेटेर चाहिँ एउटा धरान खेलकुद मञ्चको अवधारणा ल्याएको हो, होइन। यसको वर्तमान अध्यक्ष किशोर राईजी हुनुहुन्छ र यसको संस्थापक अध्यक्ष म स्वयं नै हो, राजेश श्रेष्ठ, होइन। र अहिले के गरिरहेको छु भने धरान खेलकुद मञ्चले जति पनि प्रतियोगिताहरू गर्छ, आयोजना गर्छ, त्यो प्रतियोगितालाई सफल पार्नको लागि, होइन, प्राविधिक रूपमा, आर्थिक रूपमा सहयोग गर्ने जमर्को पनि गरेको छ। जस्तै यो खेल सफल हुनुको लागि एलआइडी जिमको अथक प्रयास चाहिन्छ भन्ने कुरोमा दुई मत छैन। तर अथक एलआइडी जिमको त्यो प्रयासलाई चाहिँ अझै त्यसलाई त्यो वजन बढाउनुको लागि, त्यसलाई सफल बाँध्नुको लागि चाहिँ धरान खेलकुद मञ्चले फेरि छुट्टै आफ्नो भूमिका खेल्छ। र धरान मञ्चले त्यो गर्नुको कारण के भने हामीले यो धरान खेलकुदको सहर खालि नारामा होइन, व्यवहारमा चरितार्थ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर चरितार्थ कतिखेर हुन्छ भन्दा जब सबै हामीजना एक हुन्छौँ। त्यसै धरानमा बडी बिल्डिङको अरू क्लबहरू पनि होला, जिल्ला पनि छ। म चाहिँ के भन्छु भने यस्तो बेला कुनै पनि क्लबले यदि कुनै प्रतियोगिता गर्छ भने हामी सबै एक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी सबै एक भएर सहयोग गर्नुपर्छ। कहिलेकाहीँ होला मिसअन्डरस्ट्यान्डिङ होला, समन्वय होला, मतलब ग्याप होला, त्यस्तो होला, तर गर्नुपर्छ भन्ने कुरो हो। तर यही प्रतियोगिताले धरान खेलकुदको सहर हो भन्नाले बुढा सुब्बा क्लबले त्यसलाई केही अथवा मात्रामा त्यसलाई मतलब पूर्ति गर्नको लागि चाहिँ सहयोग गरेको छ भने यो प्रतियोगिताले पनि त्यसलाई सहयोग गर्छ, होइन। यसरी सानो सानो आयोजना, हामी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सक्दैनौँ। विडम्बना, स्टुडेन्टको हालत देख्नु भएको छ, होइन। एकताका इटरीसँग हाम्रो युद्ध नै परेको पनि हो, होइन। तर पनि हामीले स्थानीय रूपमा चाहिँ प्रयास गरिरहेको छौँ र हाम्रो प्रयासमा तपाईँहरूको सहयोगमा, धरानवासीको माया शुभेच्छामा चाहिँ धरान वास्तविक खेलकुद सहर हो। किन भन्दाखेरि पनि खेलकुदको इतिहास हेऱ्यो भने करातेको जन्मथलो धरान हो, बडी बिल्डिङको जन्मथलो धरान हो। तर यो कुरालाई हामीले कतिको क्यास गरेछौँ भन्ने कुरो चाहिँ हो क्या। तर यो कुरालाई हामीले कतिको त्यसलाई याद गर्छौँ। टेबल टेनिसमा अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, फुटबलमा छन्, बक्सिङमा छन्, भलिबलमा छन्, तर केही सुविधा राज्यको सोच र स्थानीय सरकारको अलिकति खेलप्रतिको जुन सोच हो त्यो चाहिँ अलिकति सकारात्मक हुनुपर्नेमा पनि खेलकुदमा पैसा राख्नु भनेको बालुवामा पैसा राख्नु भएको कि भन्ने जस्तो भान पनि हुन्छ कहिलेकाहीँ, होइन। तर त्यही खेलकुदले धरानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा छिराएको छ र आशा गरौँ धरानको खेलकुदको सहर भन्ने जुन नारा छ त्यसलाई व्यवहारमा चरितार्थ गर्न यी स्थानीय क्लबहरूले, जिल्लाले गरेको प्रतियोगिताले चाहिँ अवश्य एक दिन हामी गर्वका साथ भन्छौँ, वास्तवमा धरान सानो होला, धरानको आर्थिक स्थिति खेलाडीको कमजोरी होला, तर धरान खेलकुदको सहर चाहिँ हो। धन्यवाद।
केही छन् यहाँको जिज्ञासाहरू छन् भने, प्रश्नहरू छन् भने।